मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। हो, यो त भयो गीतको एउटा अंश, तर यसका वाक्यांशहरू हिजो आज तपाईँ हाम्रो जीवन भोगाइ नै बन्न पुगिसकेको छ। बाँच्नको लागि मानिसले सबै थोक त्याग्न पछि पर्दैन, तर त्यही मानिस कुनै बेला यस्तो अवस्थामा पुग्छ तब मृत्युको लागि उसले सबै थोक त्याग्न बाध्य हुन्छ। यस्तै अवस्थाबाट गुज्रेको एउटा मृत्युको बारेमा अनि मृत्युको शिकार बनेका व्यक्तिलाई नजिकबाट निहाल्दै आएका डाक्टर हेमराज शर्माको अनुभूति नेपाल प्लसमा प्रकाशित भएको थियो। सोही मार्मिक लेखलाई मैले नेपाल प्लसबाट साभार गरेर प्रस्तुत गर्न गइरहेको छु। हवस् त लागौँ डाक्टर हेमराज शर्माको अनुभूतितर्फ। बुधबार बिहानै निन्द्राले छाड्यो। सदाझै आँखा मोबाइलमा गए। फेसबुकका भित्ताहरू अमेरिकावासी एक मित्रको आत्महत्याको खबरले भरिएका थिए। मन बेचैन भयो। अमेरिकातिर राति भइसकेकोले समाचारको पुष्टि गर्न लन्डन र जापानतिरका साथीहरूलाई फोन घुमाए, तर मनले चाहेर मात्रै समाचार असत्य के हुन्थ्यो र? 53 वर्षको उमेरमा आफ्नै घरको बार्दलीमा झुन्डिएर मित्रले देहलीला अन्त्य गरेछन्। त्यस दिनदेखि मेरो मन अझै तरङ्गित छ। अनेक प्रश्नहरूले मन हुडेलिएको छ। एउटा सरल, शालीन, शिक्षित, आध्यात्मिक साधनामा लागेको, धन र मनले पूर्ण सामाजिक प्रतिष्ठा कमाएको अनि पूर्ण पारिवारिक मानिसले कसरी आत्महत्या गर्न सक्छ? भौतिक विज्ञानको विद्यार्थी भएकोले मैले समाज विज्ञान बुझिनँ। अध्यात्मवादमा पनि म विश्वास गर्दिनँ। मनमा हुडेलिएका प्रश्नहरूको गहिराईमा पुग्ने औकात सायद म राख्दिनँ। त्यसैले मेरा यी प्रश्नहरू अनुत्तरित नै रहनेछन् रहस्यको गर्भमा। उनी पहाडको सानो गाउँबाट विद्यालय शिक्षा सकाएर अवसरको लागि काठमाडौँ हानिन्छन्। उच्च शिक्षा सकाएर पर्यटन व्यवसायमा राम्रै सफल हुन्छन्। जीवन सङ्गिनी पाउँछन्, तर त्यति सफलताले उनलाई सन्तुष्टि मिल्दैन। एउटा सपनाको महल बुन्छ। अमेरिका जाउँ, अझ बढी पैसा कमाउँ, परिवारलाई खुसी राखौँ, सन्तानलाई राम्रो शिक्षा दिउँ, परिवारबाट बचेको समय समाजलाई दिउँ, साथीभाइलाई दिउँ, खुसी रहौँ, खुसी रहौँ। उनले बुनेका सबै सपनाहरू साकार हुन्छन्। अमेरिकामा पत्नी र आफ्नो छुट्टा छुट्टै व्यवसाय हुन्छ। राम्रो पैसा कमाउँछन्। नेपाली राजनीतिकदेखि सामाजिक व्यावसायिक संस्थाहरूमा सक्रिय हुन्छन्। कुशल नेतृत्व सम्हाल्छन्। अमेरिकामा बस्ने नेपालीहरू मात्र होइन, मातृभूमिमा नेपालीहरूलाई चोट लाग्दा पनि उनलाई दुख्छ। महाभूकम्पताका उनी अमेरिकाबाट राहत सामग्री बोकेर गाउँ नै पुग्छन्। त्यति मात्रै होइन, त्यस्ता पात्र जो लाखौं खर्च गरेर गाउँमा स्कुल निर्माण गर्छन्। नेपालका पूर्व प्रधानमन्त्रीहरूसँग अमेरिकामा देश बनाउने बहस गर्छन्। नेपालबाट गुरुहरूलाई निमन्त्रणा गरेर जीवन विज्ञान मार्फत आध्यात्मवाद साधना गर्छन्, गराउँछन्। अमेरिकामा मन्दिर बनाउन अग्रणी भूमिका खेल्छन्। शाकाहारी उनी रक्सी चुरोटबाट सधैँ टाढा बस्छन्। यस्तो मान्छेले कसरी आत्महत्या गर्न सक्छ? न उनले परिवारलाई दुखी देख्न चाहे, न छोरीहरूलाई कुनै कुराको अभाव हुन दिए। छोरीहरूको डाइपर फेर्नेदेखि उनीहरूलाई प्रतिष्ठित विश्वविद्यालयमा पुर्याउन एउटा बाबुले निर्वाह गर्ने भूमिका उनी कतै कमजोर भएनन्। तर नियति पनि कति कठोर, आफैले कमाएको पैसा, परिवार र प्रतिष्ठा नै उनको मृत्युको कारण बन्यो। जुन परिवारको लागि उनी जस्तोसुकै सम्झौता गर्न तयार हुन्थे, त्यही परिवारमा बेमेल झ्याङ्गिँदा उनले जीवनसँगै सम्झौता गर्नु पर्यो। गैर आवश्यक नेपाली अभियानले हामी दुईलाई जोडेको थियो, तर आत्मीयता यति बढ्दै गयो कि हामी अभियानमा मात्रै होइन, पारिवारिक रूपमा पनि सहजतापूर्वक गफिन्थ्यौँ। मेरो छोराको उमेरका उनका छोरीहरू थिए। हामी एकअर्काको सन्तानको प्रगतिप्रति गर्व गर्थ्यौँ, उनीहरूको भविष्यबारे चिन्तन पनि। जनवरी 21 तारिक उनीसँग मेरो अन्तिम कुरा भएको थियो। त्यस दिन पनि उनले छोरीहरूकै कुरा गरेका थिए। छोरीप्रति उनी यति आसक्त थिए कि मृत्युवरण गर्न पनि उनले छोरीको जन्मदिनलाई नै रोजे। हरेक वर्ष आउने जन्मदिनमा छोरीले स्मरण गर्लिन् भनेर त्यसो गरे होलान्, तर ती दिनमा छोरीले कति पीडा महसुस गर्लिन् उनले ख्याल गरेनन्। उनको अन्त्येष्टिमा छोरीहरूको कारुण्य रोदनले पनि बाबा छोरी बीचको साँचो माया झल्किन्थ्यो। त्यति माया थियो त पारिवारिक बेमेलको सवाल किन आयो फेरि? यति विघ्न माया पाएका, नेपाली संस्कारको ज्ञान भएका, सत्सङ्गमा लागेका जीवन सङ्गिनी र छोरीहरूबाट उनले किन साथ पाउन सकेनन्? उनीप्रति किन घृणा जाग्यो? उनीमाथि हिंसा किन भयो? विदेशमा जन्मे हुर्केका बच्चाहरूका लागि नैतिक शिक्षाको किताब लेख्ने र उनीहरूका लागि पाठशाला खोल्ने मेरा मित्रले आफ्नो सन्ततिलाई पारिवारिक र सामाजिक दायित्वबारे दीक्षित गर्न सकेनन् भनेर म कसरी पत्याउँ? उनले आफ्नो व्यवसाय, समाजसेवा र परिवारबीच सन्तुलन ल्याउन सकेनन् कि भनेर आशंका गर्ने ठाउँ पनि छैन। व्यवसायमा छोरीहरूको भावनात्मक सम्बन्ध रहोस् भनेर उनीहरूकै नाममा कम्पनीको नामाकरण गरेका थिए। फुर्सदमा छोरीहरूले उनलाई व्यवसायमा सहयोग गर्थे। समाजसेवामा पनि उनीहरू साथसाथै हुन्थे। आध्यात्मिक सङ्गतमा पनि सबै परिवारको संलग्न हुन्थ्यो। तर पनि किन उनीहरूबीच असमझदारी बढ्यो? मृत्युवरण हुनुभन्दा केही समय पहिले उनीमाथि भएका पारिवारिक हिंसाका तस्बिर र भिडियोहरू अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्।
भिडियोमा व्यक्त गरिएका शब्दका बाण सुनिसक्नु छैनन्। शरीरमा लागेको चोट देख्नेहरूको मुटु भक्कानिन्छ। सुन्न र देख्न नपाएका अरू घटनाहरू त कति भए होलान्। यसरी पल पल मरिरहँदा पनि किन मेरा मित्रले आफ्नो पीडा बाहिर ल्याउन सकेनन्? अनि आफ्नै साथीलाई दुखेको हामीले किन बुझ्न सकेनौँ? के उनले आफ्नो सामाजिक प्रतिष्ठा जोगाउनका लागि पीडा लुकाएका थिए कि समाजले जोइटिङ्रे भन्ला कि भन्ने डरले उनी मौन रहे? या महिलाले पुरुषप्रति हिंसा गर्न सक्छ भन्ने कुरा हाम्रो समाजले नपत्याउला भन्ने डर थियो? के उनले त्यस्ता कुनै अपराध गरेका थिए जसलाई लुकाउन उनी आफूमाथि भएको अन्यायको विरुद्ध बोल्न चाहेनन्? घटना आफै सृजित हुन्छ, त्यसका पछाडि कारणहरू हुन्छन्। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा पैसाको कारणले पारिवारिक झगडा निम्त्याएको भन्ने प्रश्न सुन्न सकिन्छ। असम्बन्धित महिलालाई पैसा पठाएकोले उनीप्रति प्रेम सम्बन्ध रहेको आशंका गरिएको छ। प्रेम सम्बन्ध नै भए पनि आपसी समझदारीले समस्या सुल्झाउन सकिन्थ्यो। फेरि विचारमा मत ऐक्यता नभएपछि आजकलको जमानामा सँगै बस्नुपर्छ भन्ने पनि त थिएन। विवाह इतरको प्रेम र बिछोड त जीवनका असामान्य तर स्वीकार्य परिघटना हुन्, तर प्रेमको सजाय मृत्यु हुन सक्दैन। उनको मृत्युले सम्बन्धमा रहेकी भनिएकी महिलाबाट छुटकारा दियो, धन सम्पत्ति पनि प्राप्त भयो। तर कसैको जीवन नै अन्त्य गरेर पाएको धन सम्पत्ति र प्राप्तिले आजीवन चयन देला? यस्तो परिणाम आउला भन्ने थोरै मात्र हेक्का भएको भए सायद उनीप्रति नरम व्यवहार गरिन्थ्यो होला। जानी जानी उनलाई मृत्युसम्म धकेलियो होला भन्ने म कल्पना गर्न सक्दिनँ। आफ्नो चाहनामा परिवार चल्नुपर्छ भन्ने पुरुष प्रधान सोच नेपाली समाजमा व्याप्त छ। मेरो मित्रमा यो लागू भयो भन्ने आधार पनि भेट्न सक्दिनँ। तर उनले परिवारका सदस्यहरूले पैसालाई प्राथमिकता राखेको समय नै बुझ्न सकेनन् कि उनले सामाजिक दायित्व पूरा गर्दै गर्दा परिवारको खुसी बाँडिएको खोसिएको पत्तो पाएनन् कि उनका गतिविधिले सुसुप्त रूपमा परिवारमा मनोवैज्ञानिक असर गरेको ख्याल गरेनन् कि उनी गैरआवासीय अभियानमा सक्रिय थिए, नेतृत्व लिन चाहन्थे। गैरआवासीय नेपाली सङ्घभित्र भएको अस्वस्थ प्रतिस्पर्धाले उनलाई अप्रत्यक्ष असर गर्यो कि लाखौं करोडौं खर्च गरेर स्वघोषित नेता बन्न तछाड मछाड गर्नेको लाइन लामै छ सङ्घमा। विशुद्ध समाजसेवा गर्न चाहने मेरा मित्रले यस्ता व्यक्तिहरूको लहैलहमा लागेर धनको क्षति त गरेनन्। पारिवारिक झगडा निम्त्याउने अनेक कारणमध्ये यो पनि एक थियो कि बर्मा गए कर्मसँगै भने जस्तै हामी संसारको जुनसुकै कुनामा पुगे पनि हाम्रो मन, सोच र संस्कार नेपाली पाराकै छ। तर हामी विकसित मुलुकको जिन्दगी बाँच्न कोसिस गर्दैछौँ। हामी पछिको पुस्ता झन बढी अलमलमा छ। न उनीहरू पुरै नेपाली बन्न सकेका छन् न विदेशी। फरक संस्कार र संस्कृतिको द्वन्द्व उनीहरूभित्र छ। पुस्तान्तरको बीचमा स्वार्थको द्वन्द्व त छँदैछ। यस्तो विरोधाभास परिस्थितिले निम्त्याउने परिणामबारे हामी सचेत हुनु जरुरी छ भन्ने सन्देश उनको मृत्युले दिएको छ। नेपाल बाहिर बस्ने मेरो पुस्ताका अधिकांश व्यक्तिहरूले बाल्यकालमा आर्थिक अभाव देखेका छन्। अझ अमेरिका, युरोप आउने कल्पना त सायदै थियो होला। के हामीले पृष्ठभूमिलाई चटक्क बिर्सेर मानवीय संवेदनालाई मार्दै त छैनौँ? के हामी आवश्यकभन्दा बढी महत्त्वाकांक्षी त बन्दै छैनौँ? भौतिक सुख र सुविधा र पैसाको लागि यान्त्रिक त बन्दै छैनौँ? छोरीहरूलाई स्थापित गरेर नेपाल फर्किने र नेपालको सेवा गर्ने चाहना थियो उनको। त्यसैले उनले अमेरिकी नागरिकता लिएका थिएनन्। तर उनको त्यो चाहना पूरा हुनुको सट्टा जन्मभूमिबाट हजारौं माइल टाढा छोरीहरूले दिएको दागबत्तीबाट जलेर खरानी भए। समाजमा मर्दा र पर्दाका सबैका साथी थिए उनी, तर उनी आफैलाई पर्दा र पल पलमा मर्दा समाजले कति न्याय दिन सक्यो? अन्त्येष्टि हलमा खचाखच भरिएको मलामीको अनुहारले यही प्रश्न सोधिरहे जस्तो लाग्थ्यो। वृद्ध बाआमाको छोराको पार्थिव शरीरलाई अन्तिम पटक हेर्ने इच्छा पूरा हुन सकेन। केही वर्षअघि एउटा छोरा गुमाएका तिनले अहिले फेरि अमेरिकामै अर्को छोरा गुमाउनुको पीडा शब्दमा उतार्न सक्दिनँ म। मृत्युको खबर सुनेपछि नेपालमा भएकी आमाले भनिन्, मरेर छोराले शान्ति पायो। उनका यी दुई शब्दले छोराले भोग्नु परेको शास्ति बोलिरहेको थियो। मेरा मित्र त एउटा प्रतिनिधि पात्र हुन्, तर अहिले उनका कथा र व्यथा विदेशमा बस्ने नेपालीहरूको घर घरको कहानी बन्न थालिसकेको छ। महत्वाकांक्षा, मोह र असन्तुष्टिले डेरा जमाउँदै जाँदा पारिवारिक विखण्डन, सम्बन्ध विच्छेद सामान्य बन्दै गएको मात्रै होइन, विदेशमा सामाजिक अपराध पनि सूक्ष्म रूपमा मौलाउँदै त छैन भन्ने पछिल्लो घटनाले सोच्न बाध्य बनाएको छ। समाजलाई भन्दा पहिले आफ्नै परिवारलाई खुसी बनाऊ। मित्र, तिमीले आफूलाई मारेर हामी बाँच्नेहरूको आँखा खोलिदियौ, तिम्रो वैकुण्ठ बास होस्। धन्यवाद। प्रस्तुति नरेन्द्र बस्नेत, लेखक डाक्टर हेमराज शर्मा, साभार नेपाल प्लस। धन्यवाद।